ल यहाँहरू सबै हाम्रो पिकनिक टोली हो। ल अब माथि खाना खाएर आइयो। अब यहाँ हल्का फल्का यसो ल जुठोलाई हल्का पखाल्छौँ र हामी फेरि जान्छौँ। ल यो सबै हरियो स्वेटर लाउने आमा पार्टी जति सबै हाम्रो समूह हो है। ल गाइजहरू ल हेर्नुहोस्, यहाँहरू सबै हाम्रो पार्टी हो। त्यो गाडी, यो दुईवटा गाडी हाम्रो हो, यो गाडी हाम्रो हो। र यो त चाहिँ नि एक्ले रुख भन्छ। यो ठाउँ चाहिँ नि एकदम रमाइलो छ। यहाँ विभिन्न ठाउँबाट मान्छेहरू घुम्न आउनु हुँदो रहेछ, रमाइलो लाग्यो। र हामी पनि धेरै समयपछि आउने भन्दा भन्दा यो ठाउँमा आइयो। ल हजुर कहाँको हो नि? ए यहीँको बासिन्दा। ल ठिक छ, यहाँ अझै राम्रोसँग व्यवस्थापन गर्नु है, व्यवस्थापनको जरुरी रहेछ। ठाउँ चाहिँ नि एकदम राम्रो लाग्यो, हामीलाई खुसी पनि लाग्यो होइन। अब हुन त हामी पनि वालिङकै हो, अब लोकलै हो हामी पनि। हजुरहरू यहीँको भएपछि यो ठाउँलाई राम्रोसँग व्यवस्थित गर्नु। फेरि हामी अर्कोचोटि पनि आउँछौँ, अर्कोचोटि आउँदाखेरि योभन्दा एकदम राम्रो देख्न पाऊँ है। ल गाइजहरू ल ल ल यहाँ चाहिँ नि खास सबै ठाउँबाट घुम्न आउनु हुँदो रहेछ। निकै नै दर्शकहरूको भिडै रहेछ है। यहाँ पिकनिक पार्टी खाने र भ्रमण टुरिस्ट आउने पर्यटकहरू निकै नै भिडभाडै हुँदो रहेछ। अब रमाइलो लाग्यो हामीलाई पनि है। ल यहाँहरू हाम्रो ग्रुपको होइन, तर पनि मैले भ्युज देखाउँदैछु हजुरहरूलाई, हेर्नु है। यहाँहरू पनि घुम्नै आउनुभएको हो। सबै घुमाउटे नै परियो हामी। रमाइलो छ जे होस् ठाउँ। यो चाहिँ नि अब भनौँ न पोखरी स्विमिङ पुल रहेछ, तर यसमा पानी छैन अहिले। आस्ते आस्ते पानीको व्यवस्था पनि होला अहिले चाहिँ नि। ल हुन्छ हुन्छ, हस् हस् हस्। ल यहाँहरू चाहिँ नि हाम्रो ग्रुपको होइन, अरू नै ग्रुपको हुनुहुन्छ, त्यही पनि मैले यसो देखाएँ सबैलाई, किनभने हामी पनि घुम्न आएको, उहाँहरू पनि घुम्न आएको हुनाले मैले सबैलाई देखाइदिएँ। ल यहाँहरू सबै हाम्रो गाउँको आमा समूह हो है। आज हामी चाहिँ नि जुन यो बाहुनथान भन्ने ठाउँमा पिकनिक आएको थियौँ। अब पिकनिक आएर हामीले अब खानासाना खाएर सबै गरेर भ्यायौँ। यो चाहिँ नि एकचोटि अब फर्किने टाइमको दृश्य हो। र सम्पूर्ण हाम्रा प्रिय मित्रहरूले यो फोटो अथवा यो हाम्रो भिडियोलाई हेरेर एक लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। केही गुनासो भएमा कमेन्ट पनि लेखिदिनु होला भन्दै मैले चाहिँ नि आज हजुरलाई यो हाम्रो आमा समूह प्लस हामी बा समूह, नानी बाबुहरू, क्लबको सबै भाइ बहिनीहरू, बुवा आमा, छोराछोरी सबै भएर आज हामी पिकनिक आइया छ है। ल गाइजहरू यो भिडियो हेरिदिनु होला। ल हामी अब खानासाना खाएर भ्याइसकेको, अब हामी चाहिँ केही समयपछि फेरि हामी फर्किन्छौँ। अब जाने बेला भइसकेको छ, हामीले सबै खानापिना हाम्रो सबै सकिसकेको हो। अब हामी यसो 2-4 मिनट रमाइलो गरेर जान्छौँ। आफ्नो तरिकाले फोटो खिच्ने, सेल्फी हान्ने त्यो गर्दैछ। अब हामी एकछिनपछि फेरि हामी अब अलिकति भाँडासाँडा सरसफाइ गरेर जान्छौँ। यो सबै आफ्नो आफ्नो तरिकाले सबैले चाहिँ नि फोटो खिच्ने, सेल्फी हान्ने गरिराखेका छन् है। ल यो सबै हाम्रो गाउँको आमा समूहहरू हो। अब एकछिन जाने हो है। अब हाम्रो यहाँ भाँडा थुपारिया छ, अब भाँडा माझ्ने, एकछिनपछि जाने। अब यहाँ तातो पानी तताइया छ हामीले ग्यासबाट, चट्ट तातो पानी तताइया छ। अब यो तातो पानी तातेपछि अलिअलि भाँडा मोटामोटी यसो चोख्याउने मात्रै हो, अरू चाहिँ भवनमै गएर राम्रोसित माझ्नु होला। अब यो अलिअलि माझमुझ गरेर हामी जाने, यसो हल्का सल्का हल्का सरसफाइ गरे हुन्छ, बेसरी गर्नु पर्दैन, यसो हल्का। ल यो हाम्रो भाँडा माझ्ने कार्यक्रम है। यसो हल्का सरसफाइ खाइयो, खाएपछि त माझ्नै पर्यो होइन, के गर्ने।
ल गाइजहरू, हामीले अब सबै पिकनिकको हाम्रो सबै कार्यक्रम सिद्धिएको छ र अब हामी चाहिँ नि जानको लागि एकदम तयारी अवस्थामा छौँ। सबै हाम्रो सर सामानहरू सरजामहरू सबै भित्र राखियो। अब सबै कामहरू सिद्ध्याइयो, भाँडासाँडा माझ्ने काम, यसो सामानहरू भित्र राख्ने काम, सबै हाम्रो सामान भाँडाकुँडा, ग्यासहरू, चुलाहरू, डेकहरू सबै यहाँ राखिएको छ। अब ल हामी चाहिँ नि चट्ट जाने हो। र केटाकेटीहरू कहाँ गिदाउँछौ? ल गिदाउने ठाउँमा बस्छु है म। ल अब चाहिँ नि हामी केही समयमा चाहिँ नि हामी जाँदैछौँ है। यो तिनवटा गाडी हाम्रो हो, यो एउटा, यो एउटा, अब यो एउटा। ल अब तिनवटा गाडीमा सरर हामी जाँदैछौँ। ल अब हामी केही समयमा यहाँबाट जान्छौँ है गाइजहरू। ल हाम्रो बाहुनथानको आजको भ्रमण, पिकनिक, टुर जे भने पनि अब हाम्रो समाप्त हुन लागिरहेको छ। अब साँझको चाहिँ नि लगभग चाहिँ नि 5:15 भएको छ। अब हामी चाहिँ नि 2-4 मिनटमै अब आफ्नो घरतिर प्रस्थान गर्दैछौँ। ल हेर्नुहोस् कति रमणीय दृष्टि छ, हेर्नुहोस् सर। र यहाँ अब सबैले पिकनिक सिकनिक खाँदाखेरि अब यसो माछा मासुहरू फ्याँक्ने भएकोले पुरा चिलहरू रमाइलोसँग, ल हेर्नु चिल रमाइलोसँग खाना खान आउँदैछ। यो हाम्रो वालिङको दृश्य हो। अब हाम्रो वहाँबाट घाम डुबिराखेको छ, 5:15 बजेको छ। अब हामी चाहिँ नि पनि आफ्नो गन्तव्यतिर लाग्नेछौँ। आजको हाम्रो पिकनिक भ्रमण जे भए पनि भव्य र सभ्य भयो, अति रमाइलो भयो, अति मजा आयो। र अब हामी लाग्दैछौँ है गाइज घरतिर। ल हाम्रो अब गाडी हिँड्दैछ है गाइज। ल यो हाम्रो पहिलो गाडी हो। ल अब हामी जाँदैछौँ, यो दोस्रो गाडी हो हाम्रो। ल हामी चाहिँ नि यो स्कुटीमा जाँदैछौँ है। ल अर्को गाडी यहाँ छ, हामी पनि अब गइयो है गाइज। ल अब उहाँ बाहुनथानबाट हिँड्यौँ है, हामी केही अगाडि आइपुगेको छौँ। ए हाम्रो अघिल्लो गाडी, हामी बिचमा छौँ, पछिल्लो गाडी अलिक पछाडि नै छ। खै कुन्नी। ल एउटा गाडी हो उहाँ पुग्यो, एउटा गाडी निकै तलै पुगिसक्यो। अर्कोलाई पर्खिने हो हामीले। ल जाऊँ। यो पेखु एरिया हो, यो ठाउँ लगभग पेखु नै हो। ल दर्शक मित्रहरू, हामी चाहिँ नि अब पिकनिक खाएर हामी चाहिँ नि ल भ्रमण भनौँ कि पिकनिक भनौँ, पिकनिक खाएर अब हामी चाहिँ नि गाउँमा आइपुग्यौँ। अब हामीले यहाँ भाँडाकुँडा स्याहार्न मात्रै बाँकी छ। हाम्रो एउटा गाडी त्यता छ, एउटा गाडी यता छ। अब हामी चाहिँ नि यो भाँडाकुँडा स्याहार पटार गरेर फेरि हामी आफ्नो आफ्नो घरतर्फ जाँदैछौँ। रातको चाहिँ नि 6:30 भएको छ। अब हामी यो सामान इन्ट्री गरेर अब केही समयमै हामी आफ्नो आफ्नो घरतिर जाँदैछौँ। यो हाम्रो सामुदायिक भवन, हामी बिहान यहीँबाट गएको थियौँ, अहिले चाहिँ नि फेरि अब यहीँ आइपुग्यौँ है मित्रहरू।
र कृपया दर्शक मित्रहरू, हामी आज ल अब भ्रमण भने पनि अब पिकनिक भने पनि जे भने पनि गएर चाहिँ नि अब हामी अब आफ्नो गाउँमा फर्किएर आयौँ। अब हामी चाहिँ नि अब सम्पूर्ण हाम्रो आमा पार्टी, बाबु, नानीहरू सबै आइपुगेको छौँ र हामी चाहिँ नि अब आफ्नो आफ्नो घरतर्फ पनि जाने कार्यक्रम छ। र हामीले सबै हामीले लगेको जति सामान अब यहाँ स्याहार पटार गरेर भ्याइयो र अब चाहिँ नि हामी जाने कार्यक्रम छ। र मैले ल यो हाम्रो पछिल्लो गाडी भन्नु पर्यो है। ल हाम्रो तिनटै गाडी अब आइपुग्यो है। ल यो हाम्रो सबै गाडी आइपुग्यो। अब हामी आफ्नो घरतिर प्रस्थान हुँदैछौँ। अनि अब यो भिडियोलाई इन्डिङ गर्न चाहन्छु, बिट मार्दैछु भन्दै अब यो भिडियो बन्द गर्न चाहन्छु। ल प्रिय मित्रहरू, यो भिडियो अन्तिमसम्म हेरेर एक लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र अब मैले मौका मिलेछ भने अर्को भ्लग फेरि लिएर आउनेछु भन्दै म हजुर समक्ष बिदा हुन चाहन्छु। हस्त, good night, see you next vlog। र सम्पूर्ण दर्शक मित्रहरूलाई नमस्कार, गुड नाइट छ। र मौका मिलेछ भने मैले फेरि अर्को भिडियो लिएर आउनेछु है। ल हाम्रो सम्पूर्ण मित्रहरूले राम्रोसँग हेरेर लाइक र सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, good night, see you next vlog। नमस्कार सम्पूर्णमा है। ल हामी अब आज घुमेर घर आइयो। घर आइपुगेको यहाँ फेरि छोराछोरीहरूले फेरि आज ल बिरयानी खाने भनेर बिरयानी बनाउँदै रहेछ है।
हेलो गाइस, हेलो, हामी ट्याक्क बिरयानी बनाउनु लाग्दै।
हामी त अब टन्नै पिकनिक खाएर आएकै हो। अब यहाँ चाहिँ नि फेरि छोराछोरीहरूले यो बिरयानी गराउन भनेर उता मासु फ्राई, प्याज फ्राई, लेग पिस फ्राई गरेर फेरि यहाँ चाहिँ नि फेरि बिरयानी राइस हाफ बोइल गरेर राखेको रहेछ। ल छोराछोरीहरूले यो बिरयानी सिरयानी बनाएर खाओ आज, यो चट्ट लाएर यो बिरयानी राइस हो। यहाँ बिरयानी बनाउँदै रहेछ। यहाँ चाहिँ नि दही, मसला, खुर्सानी, अदुवा यो पेस्ट सबै रेडी गरेर राखेको रहेछ। फेरि यहाँ नानी छोरा बुहारीहरूले। अब हामी त पिकनिक गइएको थियो र छोराछोरीहरू अब दुई तिनजना गएको थिएन। अब उनीहरूले चाहिँ नि आज बिरयानी बनाएर खान्छौँ भनेर यहाँ बिरयानी बनाउँदै रहेछ है। ल गाइजहरू, बिरयानीको सरजम चट्ट यहाँ रेडी छ। अब बाहिर ऊ पाक्दैछ, मासु बोइल हुँदैछ। ल यो बनाएर फेरि अहिले खान्छ छोराछोरीहरूले। ल।
हेलो गाइस, आज चाहिँ हामी बिरयानी बनाउनु लाग्यौँ है। बिरयानी बनाउने आइटमहरू यो ठ्याक्क आज चाहिँ नि हाम्रो यो गोलभेडा, अनि यो चाहिँ दही छ, अनि यो गोलभेडाको पेस्ट छ, अनि यो चाहिँ अदुवा लसुनको त्यो उस छ पेस्ट हो, यो मसला भइहाल्यो, हाम्रो प्याज खुर्सानीको धुलो यहाँ भइहाल्यो, ट्याक्क यता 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 आउनु, यता यता भइहाल्यो। ट्याक्क यहाँ चाहिँ नि हाम्रो तेल अब मासुहरू छ, यो भइहाल्यो है। ट्याक्क अब हाम्रो चाहिँ नि यो बन्दै छ, अब चाहिँ नि ट्याक्क भित्र उसो बन्दै छ, पानी तात्दै छ, के हो पानी हो त्यही हो, त्यो बनाउने हो। ट्याक्क अब यहाँ सब रेडी बनाएर राखेर अब चाहिँ एकछिनमा बनाउँछ, सबै भिडियो देखाउँछु ल। ट्याक्क अब हाम्रो चाहिँ यो फ्राई हुँदैन, यता यो उस भइसक्यो प्याजको ट्याक्क लगाएर त्यो भयो। अब यहाँ छ अलिकति, यहाँ लेग पिसहरू छ, ट्याक्क ट्याक्क बन्दै लेग पिस ल। ए आहा हानिदिउँ न त एक बाइट ल गाइजहरू, हानिदिउँ ल। ल अब हाम्रो चाहिँ टक्क लाएर मसला ससला हालियो, दिदीले बनाउँदै अहिले चाहिँ नि। यस्तो हुँदैछ। सुकेको खुर्सानी यस्तो बन्दै है त, टक्क लाएर ल है। सर आहा के गर्नु गाह्रो छ, हेरेर चित्त बुझाउनु त नि, अब मलाई पनि गाह्रो भइरह, त्यही त हो, कति दुख्यो अनुहार यस्तै छ। अब के गर्नु पनि, अब शून्य बस्यो। हाम्रो सरर यहाँ लेग पिस बन्दैछ। आहा ओहो ओहो, चाख्दै गरौँ है त गाइजहरू, के गर्नु त नि अब यस्तै छ। पाकेछ झन्डै, पाकेछ पाकेछ। ओहो के गर्नु नि अब सरर हाम्रो यहाँ माथि टमाटर आयो, ग्रेभी त बनाउनु पऱ्यो क्या त है, के गर्नु त नि अब। हजुर फोन आयो, ए ल न, के गर्नु अब, सानोतिनो बिजनेसम्यान, अब फोन आइहाल्छ अलिअलि, म फोन रिसिभ गर्दा आइहाल्छ है त।
होइन, पुग्दैन।
यसलाई पनि निदो लागे जस्तो छ,
पुग्दैन कि दुध पनि पकाउने हो अहिले।
झुलिरह पुरा।
यिनीहरू कपडा
दर्शकबिनहरू यहाँ हाम्रो कुराइमा प्रतीक्षामा कति बेला पाक्छ भनेर।
कति बेला पाक्ने होला?
गाह्रो छ, के गर्नु।
खानु मन लागिसक्यो।
मासु खाना नि।
ल सट्ट यो चाहिँ हाम्रो दही आयो, यसमा मिठो बास्ना पनि यस्तो मजाको आएको छ कि है। त्यस्तै गाह्रो छ, अब गाह्रो छ, गाह्रो हेर्न पनि गाह्रो छ। यो हाम्रो खुर्सानीको धुलो आयो,
कति हाल्ने है खुर्सानी?
हाल्न ठिकै।
फेरि फेरि ठिक हुन्छ कि?
ल अब ट्याक्क ढाक्ने, म ढाकेर अब त्यसपछि सर हेर्नुपर्छ है त। ल अब चाहिँ नि रेडी भइसक्यो है। अब झिक्न लाग्यो, ट्याक्कै हेरौँ है त कस्तो भएर रहेछ। टुङ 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 ला एउटा पिस निकाल्दा ट्याक्क देखाइदियो त ल,
कसरी पकेको?
एउटा पिस देखाएको ल निकालेर
हट्नु त यस्तो मेरो हात भाँच्यो।
के। ल ल खाम है त, खाम। तपाईँहरू सुरु गर्नुहोस् पहिला, हामी त खाइहाल्छौँ लास्टमा।
ल बाबा।
ल झिकौँ त। ल है।
मिट मसला धेरै भयो क्या हो?
मिट होइन, यही उस मसला धेरै भयो जस्तो लाग्यो मलाई।
क्यामेरामा उस परेछ क्या फेरि। यस्तै छ अब चलन।
हजुर।
गाउँलेलाई नै खुवाउने हो कि?
जा विकास।
ल है अब हाम्रो दाइले हाल्दैछ घिउ घुई।
सररररर।
आहाई वाउ।
मुर्रा भइसक्यो, लटक्कै छ त।
ल उताबाट ए
ओहो क्या
यो तातो हुन।
भएर आज कोक सोक खाँदैछौँ यी। ल यता छोराछोरीहरूले खाँदैछ। दिउँसो पिकनिक, घर पनि फेरि पिकनिकै खाइयो आज अहिले पनि आएर।
हामी चाहिँ ट्याक्क बनाउनु खान सुरु गरिदियो है त गाइजहरू।
ल यो छोराछोरीले बनाएर रहेछ। ल ल गाइज, हामीले आज पिकनिक गएर आइएको थियो, फेरि यहाँ छोराछोरीले चाहिँ नि घर एउटा छोरा छोरी बुहारी थियो नि त,
तर यस्तो गरेर
अब सबै गइएन। आज फेरि घर आएको चट्ट केटाकेटीले फेरि बिरयानी बनाएर रहेछ।
यता देखाउनु,
यी बिरयानी खाँदैछ बुढीले। लेग पिस नचुहाउ न। ल यो चट्ट लेग पिस, आज कोक पनि छ यहाँ। आज कोक लेग पिस, फेरि घर आएर नि त्यस्तो खाना उ त थिएन, तर पनि खानु पर्यो।
यता यता देखाउनु,
अब उहाँ त 3-4 बजीतिर खाइएको थियो, खास अब भोक त लागेको थिएन, भए पनि अब भोक नलागे पनि अब यो कोक हो। अब एक गिलास यहाँ थियो, खाइसक्यो। अब यो यसो हल्का अब राति नाइटमा छोराछोरीले पकाएको अब यसो एक दुई चमच खानु पऱ्यो, खासै खानु मन त छैन, तर यसो घरको खाना अलिकति खाएर सुत्न होला भनेर चाहिँ नि खाइएको छ बुढाबुढी यहाँ बसेर।
यस्तो खानुपर्छ यस्तो।
खै एक करप खाम। ल बिरयानी
अनि
आयो, यो सलाद, यो कोक,
यो बिरामी छोरी
अब हल्का फल्का खाएर सुत्न पर्ला। कोक त अब आज हाम्रो खाना यहाँ दुई थाल बिरयानी थियो, छोराछोरीले ल्याएको।
अब हामी त पिकनिक आएर आएको भने हामीले त एउटै थालमा यसो बुढाबुढीले यहीँ खाछौँ, कहाँ एक कुन्ठाल खान सकिन्छ र, त्यो त्यत्तिकै जुठो जान्छ भनेर एउटा लैजाऊ भनेर हामीले चाहिँ नि अब एउटै थालमा यसो अलिअलि बेलुकीको खाना भनेर खाइरहेछ मात्रै हो, नत्र खास जरुरतै थिएन। अब एक थालले बुढाबुढीले बाँडेर खाइरहेछ यहीँबाटै। पेट त डम्मै छ, खानु पर्यो। पिकनिक सिद्ध्याएर आएर फेरि यहाँ प्लस घरमा अर्को फेरि पिकनिक भयो, घरको फ्यामिली पिकनिक भयो फेरि। ल।
दाँत ठोकेर धोयो।